बेलायती प्रधानमन्त्री कियर स्टार्मरले युक्रेनको सुरक्षा बलियो बनाउनका लागि 2 अर्ब अमेरिकी डलर सहयोग घोषणा गरेका छन्। दुई देशबीच एक दिन अघि भएको 2.8 अर्ब अमेरिकी डलर ऋणको सम्झौता भए लगत्तै उनले सहयोगको घोषणा गरेका हुन्। अहिलेको यो सहयोग 5000 एयर डिफेन्स मिसाइल खरिदका लागि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। लन्डनमा युक्रेनलाई जोगाउने लक्ष्यसहित भेला भएको युरोपेली देशको सम्मेलनको क्रममा उनले सो कुरा बताएका हुन्। युक्रेनलाई कम सहयोग गरेर रुसलाई आक्रमणको मौका दिन नहुने जोड दिँदै उनले विगतको गल्तीलाई महसुस गरेको बताए। उनले शान्तिका लागि हुने प्रयासमा अमेरिकालाई पहिले समावेश गर्ने र रुसलाई पनि समावेश गर्ने योजना भएको दावी गरे। रुसको कुनै शर्त मान्न भने तयार नहुने स्टार्मरले प्रश्न पारेका छन्। युक्रेन बचाउन भएको सो सम्मेलनमा France, Poland, Sweden, Turkey, Norway, Czech Republic, Denmark, Germany, Netherlands, Romania, Finland, Italy र स्पेनको सहभागिता थियो। सो सम्मेलनमा उत्तर अमेरिकी देश क्यानाडा पनि उपस्थित थियो। सो सम्मेलनलाई नेटोका महासचिव मार्क रुटले सम्बोधन गरेका थिए। यसअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमै आयोजित द्विपक्षीय वार्ताका क्रममा अपमानित गरेका थिए। त्यस लगत्तै बेलायत पुगेका जेलेन्स्कीको त्यहाँ भव्य स्वागत गरिएको थियो भने बेलायतले अरबौं डलर अनुदान दिने सहमति गरेको थियो।